पशुपतिको चल अचल सम्पत्तिको संरक्षण गर्ने मुख्य दायित्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको पशुपति विकास कोषको हो। तर कोषको कार्यालयबाट केही किलोमिटरको दूरी गोठाटारमा रहेको यो 535 रोपनी जग्गा कोषले बेवारिसी अवस्थामा छोडिदिँदा अतिक्रमणको चपेटामा परेको छ। कोषको जग्गामा पक्की घर, विद्यालय, त्यसैगरी सुकुम्बासीहरूले घर टहरा बनाएर कब्जा गरेका छन्। तर कोष भने थाहा पाएर पनि बेखबर जस्तै छ। 2046 साल चैत 5 को मन्त्री परिषदको बैठकले काठमाडौँको गोठाटारमा 535 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषलाई दिएको थियो। तर कोषले संरक्षण नगर्दा उक्त जग्गा अतिक्रमणमा परेको छ। गोठाटारमा कुल 535 रोपनी 3 आना जग्गा रहेको कोषको पुराना विवरणमा उल्लेख छ। तर नापजाँच गर्दा 504 रोपनी 3 आना 1 पैसा मात्रै जग्गा देखिएको छ। 31 रोपनी जग्गा कहाँ हरायो कोषलाई थाहै छैन। यो जग्गामा 11वटा पक्की घरसहित सुकुम्बासी बस्ती नै बसेको छ। जग्गाभित्र अहिले सरकारी विद्यालयदेखि पसल, व्यक्तिगत मनोरञ्जन स्थल, सवारी साधन सिक्ने ठाउँ लगायत सञ्चालित छन्।
जमिनको सतह पनि नमिलेको, अब घेरा पर्खाल पनि हामीले लाउन नसकेको र त्यहाँ हामीले अरू आयोजनाहरू योजनाहरू पनि लागू गर्न नसकेको अवस्था भएको कारणले अब स्वाभाविक हो, हाम्रो नजरभन्दा अलिक टाढै छ। त्यस कारणले पनि हाम्रो नियमित हामी त्यहाँ अनुगमन त गर्छौँ, त्यो गर्दा गर्दै पनि अब सुकुम्बासीको समस्या त राष्ट्रव्यापी रूपमै छ।
पशुपतिको जग्गामा व्यक्तिदेखि सरकारी कार्यालय, व्यावसायिक समूह, अस्पताल, होटल, बैंक, सामाजिक तथा धार्मिक संस्थाहरूले रजाइँ गरिरहेका छन्। कतिपय जग्गा लिजमा दिएको भनिए पनि नाम मात्रका छन्। गौशाला चोकमा रहेको 9 रोपनी 14 आना जग्गा मारवाडी सेवा समितिको कब्जामा छ। 2060मा वार्षिक 51,000 भाडा दिने गरी सम्झौता गरेकोमा समितिले सम्झौता विपरीत 19वटा सटर बनाएर पसल, चमेना गृह तथा अस्पताल सञ्चालन गरेर लाखौँ उठाइरहेको छ। 2063मा सार्वजनिक लेखा समितिको निर्देशन अनुसार सम्झौता रद्द भए पनि तर समाजले जग्गा छाड्न मानेको छैन। त्यस्तै बनकाली स्थित धर्मशाला वार्षिक 30,18,000 भाडा दिने गरी 2068मा 5 वर्षका लागि सम्झौता भएकोमा उक्त फर्मले 83,79,000 नतिरेर छोडेकोमा कोषले भाडा असुल्न सकेन।
भाडा दर तय गर भनेर चाहिँ अदालतले भनेको छ, अख्तियारले भनेको छ, महालेखा परिषदले औल्याएको छ। यी विषयहरू जुन जुन चिजहरू हामीलाई निगरानी गर्ने निकायहरूले भनिरहेका छन्, आम पब्लिकले भनिरहेको छ।
पशुपतिको गुठीतर्फको जग्गामा झन बढी अनियमितता छ। पशुपतिको हजारौं रोपनी जग्गा मोहीका रूपमा विभिन्न व्यक्ति तथा संस्थाले प्रयोग गरिरहेका छन्। 17 रोपनी जग्गा तारागाउँ होटलले प्रयोग गरिरहेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकले 15 आना र हिमालय सहकारी संस्थाले 14 आना, नवकान्तिपुर बहुद्देशीय सहकारी संस्थाले 14 आना प्रयोग गरिरहेका छन्। जोरपाटीमा रहेको ब्रोन्ज ल्याङ्ग्वेज सेन्टरले 10 आना र डियरवाक इन्स्टिच्युट अफ टेक्नोलोजीले 1 रोपनी 12 आना जग्गा प्रयोग गरिरहेका छन्। होटल द्वारिकाज, तिलगङ्गा आँखा अस्पताल तथा सञ्चारग्राम रहेको जग्गा पनि पशुपतिकै हुन्। गुठीतर्फको 11,000 भन्दा बढी रोपनी मध्ये करिब 4500 रोपनी जग्गा अपचलन भएको तथ्याङ्क रहे पनि कोषलाई एकिन जानकारी छैन। गुठी र पशुपति क्षेत्र विकास कोषको नाममा लिच्छवी कालदेखि नै विभिन्न दाताहरूले दान गरेको जग्गा पछिल्लो समय व्यक्तिले हडप्ने क्रम बढेको छ। कतिपयले त पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको जग्गा नक्कली मोही खडा गरेर हत्याउने प्रयास समेत गरेको पाइएको छ।
कब्जा गरेर केही सम्पत्तिहरू, जग्गा लगायतका सम्पत्तिहरू त्यस्तो गरेर बसेका छन् भने है, यसबारेमा त नेपाल सरकारको र सम्बन्धित मन्त्रालयको ध्यान जानुपर्छ र बरु आवश्यक पर्छ भने आयोगै बनाएर या समिति बनाएर त्यसको छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्दछ र के हो त अवस्था त्यसको निर्कोल हुनुपर्छ।
यस्तै सत्यसाई ट्रस्ट नेपालले 1 रोपनी 7 आना, सेचन महाबौद्ध विहारले 5 रोपनी 6 आना र कानिङ सेडु पलिङ गुम्बा सङ्गठन तथा विकास कोषले 9 रोपनी जग्गा प्रयोग गरिरहेका छन्। केन्द्रीय प्रहरी परिवार महिला सङ्घले 1 रोपनी 4 आना, अरुणिमा शैक्षिक प्रतिष्ठानले 1 रोपनी 2 आना र माइती नेपालले 3 रोपनी 9 आना जग्गा प्रयोग गरिरहेका छन्। मोहीका रूपमा जग्गा प्रयोग गरिरहेका कतिपय व्यक्ति तथा संस्थाले त अहिलेसम्म कर नै तिरेका छैनन्। गुठी अन्तर्गतको 1161 रोपनी 14 आना जग्गा त्रिभुवन विमानस्थल र गल्फ क्लबले प्रयोग गरिरहेका छन्। गुठीले 231 रोपनी 10 आना जग्गाको लगत दर्ता नै गर्न सकेको छैन। महालेखा परीक्षकको 61औं प्रतिवेदनले समेत सम्पूर्ण गुठीको जग्गाको यथार्थ र अद्यावधिक लगत अभिलेख तयार पार्न भनेको छ।
एउटा रेकर्डहरू राख्ने कुराहरू र त्यसलाई चाहिँ नि अपडेट गर्ने कुराहरू त्यो गर्नु एकदम आवश्यक छ। हामी त्यसमा पनि अलिकति पुरानै ढाँचा काँचामा अहिले पनि चलिरहेको छ।
कोषमा राजनीतिक नियुक्तिमा आउने पदाधिकारी र मन्त्री जसले पनि पशुपतिको सम्पत्तिको जगेर्ना गर्ने दाबी गर्छन्, त्यसअनुसारको काम भने कसैले गरेको पनि पाइँदैन। पशुपतिको जग्गा खोजी गर्न 2074मा गठित छानबिन समितिको प्रतिवेदन अनुसार पशुपति क्षेत्र विकास कोषको नाममा 3667 रोपनी 5 आना 3 पैसा जग्गा छ। त्यस्तै पशुपतिभित्रका विभिन्न गुठीका नाममा 11,261 रोपनी जग्गा छ। समितिले कोषको अरबौं रुपैयाँ पर्ने जग्गा हराएको प्रतिवेदन दिएको छ। यसबाहेक तराईका रौतहट, पर्सा, बारा लगायतका जिल्लामा रहेका पशुपतिकै करिब 1100 रोपनी जग्गाको अवस्थाबारे पनि कोष बेखबर छ। हिन्दू धर्ममा आस्था राख्ने हरेकले भन्छन् पशुपतिनाथले रक्षा गरून्, तर समय यस्तो आएको छ कि सरकार पशुपति क्षेत्रको रक्षा गरौँ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।